दादाको घरमा चाहिँ फेरि खाना चाहिँ हाम्रो भाउजू बेहुली, खै भाउजूलाई देखाउँछु अलिक जुम गरेर, खै हाम्रो भाउजूलाई। अन्त यहाँ चाहिँ बेहुला। ल दा, मजा आयो, आयौँ भेट्यौँ फेरि। लु बाई बाई सबैलाई, bye bye.
Bye bye.
Good morning साथी हो। अहिले चाहिँ म नेपालको दमकमा छु। यहाँनिर हरियो मकै आयो, हरियो मकै भन्ने बेची हिँड्दैछ। बिहान बिहानको टाइम हो। यहीँ वान नाइट यहीँ स्टे गरेको। मलाई केही मेसेज आएछ, घडीले बताउँदैछ। वान नाइट यहीँ स्टे गरेँ। आज चाहिँ फर्किँदैछु साथी हो। अनि आज फर्किँदा चाहिँ तपाईँहरूलाई हाम्रो दादाहरूको घर उता बस्तीमा छ, त्यो पनि देखाउँदै देखाउँदै बाटोमा आउँछ सीतापुरी भन्ने, त्यहीँदेखि तपाईँलाई देखाउँदै फर्किने साथी हो।
म कोपासिंह माथि छु।
के चाहिँ गर्दैछौ माथि? घाम सेक्दैछौ?
अँ।
यो चाहिँ मेरो नाति केटा है, कस्तो बुझकी र कस्तो राम्रो छ है। के हो तिम्रो नाम पनि भनिदेऊ न।
मेरो नाम निनाम युङ राई हो।
अच्छा, दामी छ है केटा त। लु साथी हो, गुन्द्रुकको अचार अनि यो नाकिमा है नाना, यो नाकिमाको वाचिपै भनौँ न। अब फेरि हाम्रो त्यहाँ त वाचिपा भनेपछि त खालि कुखुराको मात्रै भन्छ नि त। नाकिमाको वाचिपा है यो, तिते है यो चाहिँ। तपाईँलाई के जस्तो लाग्छ? म चाहिँ त्यो धोएर खान्छ जस्तो लाग्छ। यो चाहिँ नाकिमा।
मनपर्छ होइन, सन्जयलाई त सुगर प्रेसर हुने मान्छेलाई त एकदम राम्रो चिज हो नि फेरि।
सुगर प्रेसरको त मेन दबाई हो नि। लु बाई बाई सबैलाई, bye bye.
Bye bye.
Bye bye, ल।
ल, बाई बाई।
जाउँ न नाना, नाना त हो ल, हुन्छ है। चाबी चाहिँ चाहिन्छ होला नाना, त्यो गेट खोल्नु।
गेट त ए। सबै लगिसकेको तिम्रो यहाँ?
अँ, के पनि छैन।
चस्माको उयो, त्यो।
सबै, सबै बोक्यो, सबै बोक्यो नाना। लु, अब चाहिँ म त झर्दैछु। बाइक चाहिँ भित्र हालेको थिएँ, त्यसलाई चाहिँ खोल्नुपर्छ अब। यहाँदेखि खोल्नुपर्छ।
अँ, हुँदैन, यहाँले, यहाँले।
लु है, अब त निक्लेको। Bye bye. लु साथी, अब चाहिँ यहाँदेखि चाहिँ निक्लेको। सेम बाटो जाने दादा? होइन, त्यहाँनिर खनिरहेको थियो, यही बाटो जानुपर्छ। दमकबाट निक्लेको टाइम अपडेट चाहिँ 9:50 भएछ। ब्रेकफास्ट सेकफास्ट खाइकन निक्लेको। अब चाहिँ दमकको यो चोक रहेछ, डाँफे हो कि के हो। यहाँदेखि चाहिँ यो रहेछ के के, अब पूर्वी क्षेत्र हो। यहाँ राई लिम्बूको क्षेत्र, के के नामहरू भएको, के केहरू भएको छ रहेछ यहाँनिर, फाल्गुनन्द चोकहरू के केहरू। लु, अब निक्लिँदैछु यहाँदेखि चाहिँ। आज चाहिँ कहाँ जाने भने दादाको घर जानुपर्छ। यहाँनिर मेरो दुईवटा दादा, एउटा भाइ छ, दिदीहरू पनि छ। त्यहाँनिर गएर भेटिकन आज नै फर्किने हो फेरि यहाँदेखि। आमामा, हाइड्रा त कस्तो हो, लतक लतक हल्लिँदैछ त हौ, डेन्जर लाग्छ यसो त। हैट, यसलाई क्रस गर्दिनँ, पहिला यहाँनिर गइहालोस्। ओके, यो पनि गइहालोस्। मलाई हाइड्रासँग डर लाग्यो। अब चाहिँ क्रस गर्छु। यत्रो टुप्पोले लाग्यो भने फेरि बिजोग हुन्छ नि हौ। भित्ती मोड पो यो दादा। मङ्गलम टोलमा के के लेखेछ? अच्छा, यहाँबाट जानु पर्दो रहेछ। ओके। यो चाहिँ पाडाजुली, पाडाजुली मङ्गलबाडे अरे। यहाँबाट भित्र अब यहाँनिर सोधेँ, ठिकै रहेछ। यहाँनिर पानी पटाउँदै रहेछ। खेतहरू छ नि त यहाँतिर पुरा। दादाहरूको नाम लिएको चाल पायो। अब यहीँदेखि जानुपर्छ, तर निकै नै टाढो छ अलिकति अझै। ए भन्दाखेरि टाढो त होइन, तर कति पैसा अलिकति चाहिँ छ। बाइकमा त एकैछिन हो। बाख्राहरू कस्तो टाइपको। अनि त्यही ठाउँमा हो दादा। गाई त कत्रो कत्रो गाई हो, बाफ्रे, जर्सी गाई होला। के छ हौ यहाँ, खटक खुटुक खटक खुटुक पो गर्छ त हौ। लु ए, गाउँको बाटो यस्तै छ। यहीँ त हो कि होइन हौ? होइन, अलिकति आगे हो कि यही हो कि? यो होइन, अलिक आगे हो। सुँगुरहरू पालेको रहेछ पुरा। यो चाहिँ अन्जन दादाको घर हो।
अन्जन।
उत्रिनुहोस् न, के भएको यहीँदेखि? लु है बाबु, को को छ हौ? घरमा चाहिँ कोही नै? कहाँ छ हौ घरको मान्छेहरू? यो पुरा हाम्रो दादाहरूकै हो। यता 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 छ। भैँसी पनि रहेछ, कत्रो रहेछ। आम्बो, के गर्दैछ भैँसीले? बरालहरू हेर, भैँसीहरू। अदुवा रहेछ। यहाँ चाहिँ भाइहरूको होला। यहाँ चाहिँ मन दादाहरूको। दादा, म त यताउता गर्दै गर्दै लु है। भाउजू कहाँ हुनुहुन्छ? भाउजू, सेवा।
भाग्यमानी हुनु।
जातिर हुनुहुन्छ? ठिकठाक हुनुहुन्छ? लु, घुम्दै घुम्दै पो आयो। आम्बो, केरा। हुम्ला जुम्लामा त उयो पनि छ नि है? यार्सा गुम्बाहरू खोज्नु पनि जान्छ नि है?
पाउने भनेको एकदमै जडीबुटीमा हाई क्वालिटी यार्सा गुम्बा, त्यसपछि गुच्ची च्याउ।
गुच्ची च्याउ पनि छ?
भन्ने हुन्छ, गुच्ची च्याउ भन्ने हुन्छ, यस्तो गोलो दानाको यहाँ मसँग हुन्छ है।
अच्छा। अच्छा, होइन, भन्नुहोस् न।
अनि त्यहाँबाट त्यो के अरे रातो च्याउ, सेतो च्याउ, सबै च्याउ किसिमको हुन्छ सबै त्यो।
अच्छा। च्याउ त पहाडी भेगमा प्रायः प्रायः हुन्छ नि त्यस्तोहरू।
अनि त्यहाँबाट
यार्सा गुम्बाहरू चाहिँ मेन हो है।
अनि खानेकुरा यो अन्नबालीमा मार्सी चामल भन्ने हुन्छ, धेरै जसो कोदो हुन्छ त्यहाँ है, फापर हुन्छ।
याक पालन पनि पुरै हुन्छ नि।
याक पालन पनि हुन्छ, अलि माथितिर, थोरै लेकतिर, थोरै अलिकति माथि हाम्रो।
साथी, फाइनली म मेरो दादाको घर पुगेँ। यहाँ चाहिँ अब सबैजना आफ्नो मान्छेहरू हो नि त, सबै आफन्तहरू, आफ्नो खुनहरू। यो चाहिँ मेरो दादा हुनुहुन्छ। अब दाजुभाइमा सबसे ठुलो त तपाईँ नै हो नि है। यहाँ हाम्रो महेन दादा, महेन चामलिङ यहाँ छ। अर्को चाहिँ लदममा हुने चाहिँ तुफान चामलिङ, ऊ फेरि अलग्गै हो। अहिले एकछिनमा जाउँला, यहाँ दादाको घर गएको थिएँ, अन्जन दादा थिएन हो, अब त्यहाँ पनि देखाउँछु म। फाइनली दादा पनि आउनुभयो। गएको त दादा थिएन। लु दादा, ठिकठाक हुनुहुन्छ? यहाँ चाहिँ मेरो अन्जन दादा। ए यहाँ दादाहरू चिन्नुभयो क्या? अब यत्रो साल बादमा आउनुभयो तपाईँ पनि।
ठिक छ नि।
यहाँ
नानाले त कुरा गर्दै थियो, सामसिङ घुम्नु जाउँ भन्दै थियो। अब कता कता अब चिनेको छैन, कता सोध्दै।
दाजुलाई त कहाँ थाहा छ, दाजुलाई थाहा हुँदैन, नानालाई मात्रै थाहा।
ल खोइ हेरौँ त, मभन्दा कत्रो रहेछ। आमा, म जुत्ता लगाएको छु दादा चप्पलमा पनि। तर पनि
मभन्दा अनि ठुलो रहेछ त।
के को ठुलो हो न बाफ्रे, त तपाईँ जत्रो त कोही पनि छैन परिवारमा, तपाईँ नै हो टिपाको। ए भाउजूलाई चाहिँ देख्नु नभएको। केला चाहिँ दादाको यहाँनिर गतिलो निक्लिँदैछ। के केला हो यो?
यो कुरकुरे उयो भन्छ हौ।
के केला अरे?
यो कुरकुरे कोला भन्छ।
मैले पहिला बार सुनेन, कुरकुरे कोला, कोला भन्छ यहाँ। के केला भन्दैन नि?
केला भनेको त इन्डियनहरूले भन्छ, नेपालमा त कोलै भन्छ नि।
आसाममा पनि कोलै भन्छ। ए अँ, आसाममा पनि कोलै भन्छ। आमा, सुँगुर छ कि छैन?
यो कान्छीहरूको बेच्छ हिजो अस्ति।
थियो, थिएन चाहिँ। लु, अब चाहिँ यो चाहिँ खेतहरू पुरै छ यहाँ। के छ अहिले चाहिँ खेतमा चाहिँ फिलहाल?
मकै।
मकै चाहिँ अब हुँदो रहेछ है। कोपी पनि रहेछ। कोपीलाई यहाँ के भन्छ? काउलो?
कोपी नै भन्छ यहाँ।
काउलो पनि भन्छ त होइन?
काउलो भनेको त त्यो बुढो काउली भनेको ऊ तल ऊ सालाको छ नि ऊ।
ए।
त्यो सबै।
यो चाहिँ के हो?
यो घाँस हो।
ए, घाँस हो यो चाहिँ गाई भैँसीलाई। लसुन कि अदुवा? ए ल, लसुन कि प्याज? यो चाहिँ प्याज होला।
लसुन हो।
ए, लसुन, प्याज, बथुवा सागहरू पनि छ रहेछ। के आलु हो?
आलु।
आलुमा बथुवा निक्लेको रहेछ है। त्यो चाहिँ के बनाएको? गुन्द्रुक?
गुन्द्रुक।
आमामा, गुन्द्रुक बनाएको।
साङ्लाजीको।
आलु। यो चाहिँ फुल्दै गरेको चाहिँ?
यो तोरी।
ए, यो तोरी?
सर्सिङ।
हँ?
सर्सिङ।
तोरी हो दादा यो? अब यसलाई चाहिँ काटेर निकालेर चाहिँ पेल्नु पर्यो। ए, उहाँतिर चाहिँ पुरा मकै है फेरि। यहाँनिर काम गर्नु हुँदै थियो। ए,
हेर्नु, असिनाले उ झारिदिएको।
असिनाले, अस्तिको असिनाले पुरै झार्दैछ नि त। यो चाहिँ के हातले कि काट्नुपर्छ?
यो हातले उखलेको।
ए, हातले उखाल्दै बस्नु हुँदै थियो। यस्तो छ खेतहरू। हावा खाँदै काम गर्दै बस्दै। यो चाहिँ ओथ्रामा रहेछ है। ओथ्रामा हो, चल्ला पनि रहेछ हौ यो त। चारोहरू गाई भैँसीलाई। यहाँ चाहिँ हाम्रो भाउजू बेहुली, खै भाउजूलाई देखाउँछु अलिक जुम गरेर, खै हाम्रो भाउजूलाई। अन्त यहाँ चाहिँ बेहुला हो, भर्खर भर्खरको उनीहरू चाहिँ। अनि नानीहरू चाहिँ छैन, नातिपोतीहरू चाहिँ छ, उनीहरू पनि अब ठुल्ठुलो भइसक्यो।
नदै सुतेको त।
त्यस्तो पनि हुन्छ नि।
महा अल्छी नि खत्तम परेको थियो अरे।
हाम्रो यहाँ नेपालमा चाहिँ फेरि त्यो तान्ने बिहा पनि हुन्छ नि एउटा क्या त।
हक लाग्छ भनेर तानेरै पनि घरभित्र उसले जबरजस्ती
जबरजस्ती तानेर लान्थ्यो।
होइन, पहिला यस्तो थियो, दोहोरी गीत गाएर जित्यो भने लान्थ्यो अरे क्या त,
तानेर छोप्ने सिस्टम।
त्यो लान्थे। अनि त्यहाँबाट मन परायो भने नि बाबुआमाले केटाले मन परायो
त्यस्तो सिस्टम थियो त।
तानेर चाहिँ फेरि अलिकति पर पुऱ्याएपछि त्यो केटी फर्केर आउनु नहुने, जानै पर्ने, त्यस्तो चलन थियो।
जबरजस्ती तानेर पनि ल्याउने नहुने थियो। तर अहिले छैन, 100% छैन अहिले।
त्यति बेला तर सत्यता पनि थियो क्या त।
फेरि तान्दा पनि फेरि सोध्ने अरे आफ्नो माइतीहरूले, के मन परेर गएको कि होइन, होइन जबरजस्ती गर्दैछ भन्यो भने चाहिँ फेरि मारिहाल्ने अरे, फेरि पिटेर नै। त्यो पनि सिस्टम थियो अरे।
नै गरम चढ्छ है, कस्तो हुन्छ।
दादाले पनि पकाउनुहुन्छ कि पकाउनु हुँदैन?
दादाले त पकाए पकाइ, उही म नहुँदाखेरि,
भाउजू हुँदा त पकाउँदैन,
भाउजूले मात्रै हो पकाउने चाहिँ,
भाउजू हुँदा त म किन पकाउनु,
त्यो पनि बात सही हो।
म नहुँदा चाहिँ पकाउनुहुन्छ।
अनि भाउजू नभएको बेला।
भाउजू नभएको बेला त पकाउँछु नि।
हाम्रो भाउजू है अहिले पनि यत्तिको ब्युटी छ, पहिला कस्तो थियो होला है।
नगर्नु है।
होइन भाउजू साँच्ची पहिला नि।
ल अब दादाको घरमा चाहिँ फेरि खाना, यो हेर्नुहोस् न दाल, यस्तो दाल दामी हुन्छ लाग्छ मलाई।
गाउँले भात छ है, लु यस्तै छ खानु है।
लु ल होइन,
लु खायौँ भाउजू हामी।
लु भाउजू, लु दादा खाउँ है।
खानु खानु।
बहुत दिन बादमा दाजुभाइहरू खाना खानु एक साथमा खाना खाँदैछौँ है अब साथी।
अब परालदासँग बात गराइन्छु नि ल घर गएर।
ल दा मजा आयो, आयौँ भेट्यौँ फेरि।
ल ल।
1.5 साल पो भयो होला त करिब है, टिप्पा खस्नु भएको है, 1.5 साल करिब भयो होला। 1.5 साल बादमा आयो फेरि दादा घरमा, रमाइलो भयो। लु अब त्यहाँबाट हेलमेट त्यहीँ छ, लिकिन लाग्ने हो। लु अब चाहिँ यहाँदेखि पनि बिदाई। लु अब आएँ फेरि 1.5 साल बाद भयो होला, कमसेकम 1.5 साल चाहिँ भयो होला नआएको। भाउजूले अब सेतै पार्ने रहेछ, यसलाई टिलिलिल टल्काउनु हुने रहेछ भाउजूले, टिलिलिलै बनाउनु रहेछ अब फेरि। यही कलमा मस्ती नुहाउँथेँ नि उयो टाइममा। ल दादा गएँ है, ल ल भाउजू जानु पऱ्यो, हुन्छ भोलि पछि फेरि अब भेट हुन्छ। ल दादा गएँ, लु जाउँ अब, बस्नु दादा। भयो। लु साथी अब यहाँदेखि हिँडेको, दादाको घरमा पनि भेटिराख्यो दुईजनै दादाहरूलाई। फेरि कोसेली गुन्द्रुकहरू के केहरू दुनियाँभरको के केहरू बोकिरहेछ पछिपट्टि हो। अब चाहिँ बिस्तारै बिस्तारै गर्दै जाने हो। फेरि हाम्रो यहाँ दादाको साली पनि छ अरे धुलाबारीमा, त्यहाँ पनि निक्लिनु भन्दा चाहिँ एकछिन निक्लिकन घर पसेको। अन्त यहाँ चाहिँ दाँतभरि मेरो चाहिँ के हुन्छ भने त्यो अब देशी कुखुराको मासु खाएको दाँतभरि अड्केर कोट्याउँदा कोट्याउँदा बिजोगै भयो। ल अब चाहिँ लागौँ। त्यहाँदेखि चाहिँ सीतापुरी चोक निक्लिन्छ, पारुहाङ चोक अरे यो चाहिँ पारुहाङ चोक चाहिँ क्रस गरियो। परनिर साकेला चोक पनि छ फेरि। यहाँबाट चाहिँ अब बाटो चढ्ने चाहिँ कहाँ हो? बाटो चढ्नु लागि चाहिँ कहाँदेखि हो? यतैबाट होला, यस्तो गरेर आउनुपर्छ होला, ऊ परदेखि होला बाटो बनिँदैछ र। यहाँ हो सङ्गीता नानाको घर। हो। लु साथी हो, आज चाहिँ अब चाहिँ यो महेन्द्र राजमार्गदेखि चाहिँ सिधै आगे बढे अब चाहिँ हाइवेमा आएँ। साथी हो धेरै आगे आइपुगेँ, यहाँदेखि लाग्दैछ जङ्गलहरू हेर्नुहोस् न, हरियाली भइरहेछ। आज धेरै दिन बादमा फेरि दाजुभाइ भेट भयो, यसो बातचित भयो, राम्रो लागिरहेछ। आफ्नो परिवारहरू भेट्नु पाउँदाखेरि राम्रो लाग्छ हो। अनि यो गाडीले चाहिँ साइड दिएको छैन अघिदेखि, अब चाहिँ यसलाई क्रस गरेँ।
यो चाहिँ अहिले कन्काई पुल आइपुगेँ म। कन्काई पुलदेखि आगे दन्किरहेको छु। नेपालमा के निक्लेको कुनि यो जुलुस जस्तो पुरा गाडी र बाइकमा पुरै छ। याम्मै योभन्दा अघिदेखि थियो, के चाहिँ जाँदैछ। अनि साथी एउटा कुरो भन्नु बिर्सेँ, आज चाहिँ शिवरात्रि हो। शिवरात्रिको हार्दिक शुभकामना सबैलाई। भोले बाबाले सबैको जीवनमा भला गरोस्। अनि हर हर महादेव। बिर्तामोड क्रस गर्दैछ साथी हो। यहाँ चाहिँ मेरो नानाको घर छ, बबिता नानाको घर। यहीँ नानाको घर, यहाँबाट क्रस गर्दैछु। अब नानालाई हिजो फोनमा कल गरेको थिएँ तर कलै भएन। यो चाहिँ बिर्तामोडको रमझम। यो चाहिँ पाथिभरा मन्दिरको चरण पादुका। यहाँनिर आर्मी क्याम्प छ नेपालको। अब चाहिँ आइपुग्न आँट्यो चाराली। बिर्ता विराटनगर गाडीले चाहिँ धुलो उडाएको उडाएको यो बसले। लु साथी अब चाहिँ धुलाबारी आयो। कहाँ चाहिँ हो? यही त मोड त। कहाँ किन्नुहुन्छ? यहाँ किन्नुहुन्छ? लु किन्नुहोस्। मिठाई किन्ने दादाको सालीकोमा जाने अरे, एकछिन एकछिन गएर आउने साथी। धुलाबारी चाहिँ आइपुगेँ अब चाहिँ। लु धुलाबारीभित्र पस्दैछ साथी हो, दादाको सालीको घर। साथी हो यहाँ चाहिँ दादाको सालीको घरको छेउमा। अब यहाँ त इन्डियाबाट रिङ आयो कि, यहाँ चाहिँ इन्डियाको हल्का नेटवर्क पक्रिने रहेछ हो।
यहीँ आइपुग्यो हामी धुलाबारी भाइ र म।
अनि मेरो रिङ आयो, म त छक्कै परेँ। धुलाबारीमा छु अहिले चाहिँ। यहाँनिर सोल्टिनीको घरदेखि चाहिँ निक्लिएँ साथी हो। अनि कहानीमा चाहिँ हल्का ट्विस्ट भयो। सोल्टिनीले बस्नु कि बस्नु आज जस्तो गरेर पनि बस्नुपर्छ, बल्ल बल्ल आउनुभएको भन्नुहुँदै थियो। अब है मैले भन्सार पनि 2 दिनको मात्रै गरेको, त्यही माथि यहीँ त हो, गएर एकछिनमा गर्दा भइहाल्छ पनि भन्दै थियो। तर पनि अब दादालाई चाहिँ छोडिदिइराखेँ, तपाईँ आउनु भोलि आरामले भनेर। म चाहिँ अब लागेको घरतिर। अनि सागहरू के केहरू जे पनि छ दादालाई छोडिदिइराखेँ, भोलि आउनुहोस् दादा भनिदिइराखेँ हो। अब ढुक्कैले निक्लिदिएको। ल्या तर चार्जर पो त त्यहीँ छुटेछ नि हौ। चार्जर दबाई कतिवटा चिज चाहिँ छुट्यो, कोही बात छैन। लु साथी अब चाहिँ यो चाहिँ यता हो धुलाबारी, धुलाबारीदेखि निक्लिँदैछ अब धुलाबारी चोक। यहाँदेखि चाहिँ जानुपर्ने। बिचरा सोल्टिनीले पनि के सोच्नु भयो होला, एकदमै बस्नै भएन जस्तो भन्दा पनि भनेर आइपुग्नु आँट्यो काँकरी भित्तै। काँकरी भित्ता आइपुग्नु आँट्यो, दादालाई छोडेर आएँ म चाहिँ। मैले सबै फोनको चार्जरहरू त्यहीँ पो छोडिदिएँ सबै, अहिले पो सम्झिँदाखेरि ब्रसहरू पनि त्यहीँ छ। फोनको चार्जर चाहिँ मेन थियो मेरो, तर भइहाल्छ भोलि दादाले लिएर आइहाल्नुहुन्छ। अब चाहिँ काँकरी भित्ता मैले भन्सार चाहिँ लिएर आएको छु, जो यहाँ देखाउनुपर्छ, माग्यो भने देखाउने हो, होइन भने अब इन्डियातिर लाग्नु पऱ्यो। यो पारी अब चाहिँ इन्डिया मेची नदीको क्रस गर्नु बित्तिकै इन्डिया आउँछ। अनि फेरि के हो भने यहाँ मेची नदी त दामी छ नि, तर के गर्नु त्यहाँदेखि जानु दिँदैन, के भने उसले ठुलो ठुलो गाडीलाई जानु दिँदैन, सानो गाडी मात्रै त जान्छ। यहाँदेखि चाहिँ लाग्दैछ अब सानो गाडी यहीँदेखि होइन, यो बाटो होइन हौ। ल्या फोन पो आयो त हौ। उता जानु लागि यो हो।
यताबाट होइन नि, उताबाट।
ए हो र सर, म अब होइन यो चाहिँ है। हुन्छ, यहाँबाट रहेछ, यता रहेछ, अपोजिट साइडमा रहेछ। यहाँबाट जानुपर्ने रहेछ। यस्तो यस्तो त होला नि, यस्तो बिर्सेछु हौ। यहाँबाट जानु दिन्न भनेर सिधा गएर उहाँबाट यस्तो लाग्नुपर्ने रहेछ नि त। छ्या, के भएको होला, बहुत दिन बादमा आएर होला फेरि बिर्सियो बाटो। लु साथी हो, अब चाहिँ के के बनाउँदो रहेछ नानीहरूले यहाँनिर चित्र कति राम्रो बनाउँदो रहेछ हेर्नुहोस् त, कति राम्रो राम्रो बनाउनु हुँदैछ। यो चाहिँ एकदम राम्रो लाग्यो, नानीहरूले बनाउनु भएको, स्कुलको स्टुडेन्टहरू होला। यो माथिबाट गयो भने चाहिँ सिधै, र माथिबाट जानु दिएन, यो बाटो चाहिँ लाग्दैछ अब। ल अब चाहिँ यो मेची हो, टाइम लाइन भनेको चाहिँ यही थियो, टाइम लाइन चाहिँ। अब यो क्रस गरिसकेपछि चाहिँ इन्डिया, पारिपट्टि इन्डिया। अब चाहिँ यो बिचको चाहिँ यतिकै खाली ठाउँ, line of control, time line चाहिँ इन्डिया, त्यो पर बोर्ड देख्दै गएर चाहिँ इन्डिया है साथी। लु उनीहरूले बिचराले चेक गर्दाखेरि सर यो मोबाइल बन्द गरिदेऊ गोप्रो भन्दै थियो। मैले भने होइन, यो चाहिँ मैले डाउन गरेको, किनभने म पनि डिफेन्सको मान्छे, मलाई थाहा छ यस्तोतिर भिडियो गर्नु हुन्न। अच्छा अच्छा हो, मैले गोप्रोलाई चाहिँ यसरी डाउन गरिदिइरहेको थिएँ नि त, तिनीहरूले बिचरा थाहा नपाएर। अब चाहिँ घरतिर लाग्ने हो साथी हो। घरिघरि मलाई फोन आउँदैछ साथीहरूको, छक्कै परेँ। त्यहाँनिर धुलाबारीभित्र पनि नेटवर्क पक्रेर एकछिन चाहिँ कल आएको थियो, एटेन्ड गरेको चाहिँ बात चाहिँ भएन। अब यहाँ आएर म पहिला बात गरिहाल्छु अन्त आगे बढ्ने, किनभने मेरो वाइफले मलाई फोन गरेको थियो त। अब के हो, वाइफलाई पनि भनिदिनु पऱ्यो म आउँदैछु, ठिकठाकै छु हेन तेन भनेर। अब भन्नु त भनेको, तर पनि बुढीहरूलाई त हुन्छ नि त अब टिरिङ ring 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 भन्ने। साथी फाइनल्ली इन्डिया आइपुग्यो, आफ्नो देश आफ्नो वतन। अनि नेपाल पनि हाम्रो पुर्खाहरूको देशै हो, तर त्यो देशको चाहिँ नागरिकता छैन। अब हामी चाहिँ इन्डिया नै भएर यहीँनिर छौँ। अनि मजा आयो। यो यसको कन्क्लुजन चाहिँ म तपाईँलाई भन्दाखेरि नेपाल गएको थिएँ, कन्क्लुजनै यो चाहिँ अल टु अल। नेपाल गएको थिएँ, बहुत दिन बादमा आफ्नो परिवारहरूसँग भेटेँ, दिदीबहिनीहरूसँग, मेरो दिदीबहिनीसँग भेटेँ, अनि दाजुभाइ पनि भेटियो, मजा आयो, रमाइलो गरियो। दाजुभाइहरू धेरै बात गऱ्यो अघि खाना खाँदै पनि उयो पनि, नानासँग नि हिजो त्यतिकै बात भयो, बहिनी पनि आएको त्यतिकै बात भयो। अनि फर्किँदै थिएँ, फर्किँदै गर्दाखेरि दादाको सोल्टिनी के भने सालीको घरमा जानु पर्यो, सालीको घरमा गएको। अनि उहाँ चाहिँ दादा स्टे गर्नु भनेर भाउजूले भन्नुभएको रहेछ, भाउजू बाहिर हुनुहुन्छ नि, भाउजूले भन्नुभएको रहेछ। अनि मैले 2 दिनको भान्सा बनाएको त, अनि फेरि स्टे गर्नु भन्दा चाहिँ म चाहिँ अब सक भएको त अचानक, या पहिला मेन्टली प्रिपेयर भएको भए त अर्को कुरो, म चाहिँ अब होइन, म चाहिँ घरमै जाने हो, किनभने छेउमै हो भने हो। अनि घरमा फर्किँदैछु र मजा आयो यसपालिको नेपालको ट्रिप चाहिँ। अब अहिले अहिले ट्रिप गऱ्यो गऱ्यो, आउने दिनमा चाहिँ केही पनि गर्नु सक्दैन साथी हो, किनभने गर्मी चाहिँ पुरा बढेर जान्छ। अनि हिँड्नु पनि क्या त अब गरममा कस्तो हुन्छ। म त झन् यतिको गएको थिएँ, राइडिङ ज्याकेट पनि लगाएको थिइनँ, राइडिङ ज्याकेट लगायो भने त झन् बेसी गरमले अपक्कै भइहाल्छ। अनि मजा आयो साथी हो। तपाईँलाई कस्तो लाग्यो मेरो ब्लग, यो मन पऱ्यो भने कमेन्ट्स गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अनि जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु सक्नुहुन्छ है।
Chamling nature lover vlog. लु साथी हो, बाई बाई। अब चाहिँ यहाँदेखि सिधै म घर लाग्दैछु। योभन्दा बेसी तपाईँलाई देखाउँदिनँ, बोरिङ पनि हुनुभयो होला। बाई बाई साथी हो, बाई बाई।